नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई हाम्रो च्यानल सोनादा क्रोनिकलमा हार्दिक स्वागत छ। हजुरहरू समक्ष यही जानकारी लिएर सधैँ उपस्थित भइसकेका छौँ।
जय गोर्खा सबैलाई। र आज हामी गोर्खा जनमुक्ति मोर्चा ओरिजिनल यो सोनादा पचेङ समष्टि अन्तर्गतै हामी आज नालीचौर यहाँ शाखामा छौँ र नालीचौर शाखाद्वारा हामी समक्ष यहाँनिर एउटा सानो प्रेस कन्फरेन्स नै भनौँ गर्न लागिरहेको छौँ। हामी समक्ष यहाँ हाम्रो नालीचौर शाखाका प्रेसिडेन्ट महोदय हुनुहुन्छ र हाम्रो युथका प्रेसिडेन्ट पनि हुनुहुन्छ, अरू यहाँ अन्य हाम्रो पदाधिकारीहरू हुनुहुन्छ। र विशेष गर्दा केही दिन अस्तिको दिन मात्र हाम्रो यो नालीचौरमा एउटा गोर्खा जनमुक्ति मोर्चाको पार्टीबाट र यो विनय र अनिल खेमामा गयो भन्ने प्रश्नहरू यहाँ त्यहाँनिर जुन चाहिँ समर्थन कार्यक्रम भएको थियो है, र यो विषयमा कतिवटा उहाँहरूले दिग्भ्रान्ति पार्ने यहाँनिर कोसिस गरिएको छ र त्यहाँनिर स्वयं हाम्रै प्रेसिडेन्ट महोदयको नाम पनि त्यहाँनिर समावेश गर्नुभएको रहेछ। उहाँको नाम पनि सुदर्शन राई, ए सुदर्शन गुरुङ हो है, र म चाहिँ सुदर्शन राई हो। र अब यसमा पनि अलिकति अब हामी समक्ष स्वयं उहाँ नालीचौर सभापति महोदय हामी समक्ष हुनुहुन्छ र यसलाई अलिकति तपाईँले फर्स्ट अब अलिकति यसलाई क्लियर गरिदिने म र त्यही विषयलाई पनि छोएर अलिकति क्लियर गरिदिने म उहाँलाई निवेदन गर्दछु।
जय गोर्खा। विशेष गरेर अस्ति जुन चाहिँ टूको जुन चाहिँ अब कार्यक्रम भयो र गोर्खा जनमुक्ति मोर्चाको, तर त्यसमा चाहिँ म कुनै प्रकारको सहभागिता थिइनँ र फेसबुकमा चाहिँ मेरो नाम हालिदिएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म तपाईँहरूलाई यो क्लियर गर्दैछु कि त्यो सभामा चाहिँ म चाहिँ थिँदै थिइनँ र यो चाहिँ तपाईँहरूलाई जानकारी दिँदैछु।
अलिक यो विषयमा पनि अलिकति गरिदिनुहोस्, त्यो मिटिङ विषयमा तपाईँहरूको सङ्गठन के कस्तो छ नालीचौरमा?
नालीचौरमा चाहिँ अहिले मोटामोटी प्राय हाम्रो सङ्गठन राम्रै छ है। अहिलेसम्म अब हामी चाहिँ अब प्राय यताउता चलेको थियौँ र यसमा कतिजनाले अब दिगभ्रान्ति गर्ने यो भ्रममा फैलाउने कोसिस गर्दैछ र यो चाहिँ सत्य होइन, असत्य नै हो भन्ने चाहिँ म यहाँबाट क्लियर गर्दछु। धन्यवाद।
र विशेष हामी समक्ष हाम्रो युथको भाइ डिसी भाइ पहिला 2007देखि नै उहाँ खटेर एउटा पोर्टफोलियो लिएर बस्नुभएको नालीचौर शाखाको, र उहाँले पनि अलिकति केही शब्द यो विषयमा राखिदिने म उहाँलाई निवेदन गर्दछु।
सबैलाई जय गोर्खा। म चाहिँ के भन्छु भने हामी 2007देखि बिमल गुरुङको नेतृत्वमा खटिने पार्टी हो। अहिलेसम्म हामी कुनै पार्टीमा पनि गएको थिएन। त्यो कारणले हाम्रो नालीचौरमा चाहिँ हामी सबैजना मिल्थ्यौँ। यो पालि चाहिँ यो जिटिए टूले अलिकति मान्छेलाई कन्भिन्स गराएर अलिकति तपाईँको कति अन्य पार्टीबाट पनि छ त्यो ग्रुपमा, अनि हाम्रो पार्टीको पनि एक दुईजना छ, त्यसै भएर उनीहरू गएको छ। तर केही छैन, उनीहरू हाम्रो नै हामीले भने पनि आइहाल्ने कुरो हो। तर हामी केही भन्छु, हामी चाहिँ बिमल गुरुङको हो, हामी हमेसा बिमल गुरुङलाई माया गर्ने, हामी बिमल गुरुङसँगै बस्ने भन्ने चाहिँ मेरो भनाइ चाहिँ यही हो।
र विशेष हाम्रो नालीचौर शाखाबाट सुनिहाल्नुभयो है, र त्यहाँनिर अब कतिजना अब लाई त्यहाँनिर घर दिन्छु, कतिजनालाई कम्युनिटी हल बनाइदिन्छु, कतिजनालाई पानी दिन्छु भनेर जुन लगेको त्यो उयो छ है। र अब भविष्यमा फेरि अब नालीचौरमा हामीले त्यो शाखालाई लिएर एउटा हामीले कार्यक्रम त अब गर्नु नै पर्छ है। र अब कहिले के गर्नु अब हामी सल्लाह गरेर गर्नेछौँ। र आजको हामी यो च्यानल मार्फत चाहिँ सबैलाई यो हामी अनुरोध गर्दछौँ, यसरी दिगभ्रान्तिमा नपरिदिने र सम्पूर्ण नालीचौर शाखाको पनि त्यहाँनिर 2007देखि नै एउटा बिमल गुरुङ महोदयलाई आस्था र भरोसा साँचेर बस्नुभएका समस्त गोर्खाल्यान्ड प्रेमीहरूलाई पनि हामी यो आह्वान गर्न चाहन्छौँ, तपाईँहरू कसैको ललै ठगै अथवा दिगभ्रान्तिमा नपर्नुहोस् है। त्यहाँनिर अब एउटा राम्रो स्ट्रङ शाखा हो र त्यो भविष्यमा फेरि अब हामीलाई आशा छ त्यहाँनिर सबैले हाम्रो गोर्खा जनमुक्ति मोर्चालाई साथ दिन्छ भनेर हामीले आशा साँचेको छौँ। र यति भन्दा आजको यो हाम्रो जुन एउटा त्यो विषयमा एउटा क्लियरेन्स गर्ने कार्यक्रम थियो, यसलाई अब यति नै है। जय गोर्खा, जय बिमल, जय हिन्द।